मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। प्रसारणका प्रमुख खबरहरू। नेपाल भारत गौरीफन्टा नाकामा आवतजावत गर्दा लुटपाट रोकिएन। भारतीय सुरक्षाकर्मी, भन्सारका कर्मचारी र रिक्सा चालक रकम असुल्दै प्रदेश सरकार र स्थानीय प्रशासन भने बेखबर। दर्जनौ ज्यानमारा खाल्डाखुल्डीले धनगढी दिपायल द्रुतमार्गको हसनपुर स्याउले सडक खण्डमा आवतजावतमै जोखिम। मर्मतका लागि स्थानीय र प्रदेशसँगै संघीय सरकार पनि उदासीन। संविधानको दिवसको अवसरमा 3 दिनसम्म घर घरमा दीपावली गर्न सुदूरपश्चिम प्रदेश सरकारको आह्वान। आज प्रदेशभरिका अस्पताल र स्वास्थ्य चौकीमा ओपीडी सेवा निशुल्क हुने। र हिजो अश्विन संक्रान्ति विजयी उत्सवको रूपमा मनाइने बुटी पोल्ने पर्वको सुदूरपश्चिमका पहाडी जिल्लामा रौनक। धातुजन्य औजारको पूजा अर्चना गर्दै विश्वकर्मा पूजा मनाइयो।
कृषि र किसानको एउटै रोजाइ, दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू। घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टिलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
यो उजेलीको घर किन उज्यालो भो भन्या त एलजी ब्रान्डको इलेक्ट्रोनिक सामानले पो रहेछ।
ए मेरी आमै, हो र भन्या, कहाँबाट ल्याएकी रहेछन् यति राम्रा सामान?
कहाँ हुनु, त्यही त हो, विवेक मार्केटर्सबाट। हाम्रो यहाँ एलजी ब्रान्डका TV, LCD, LED, fridge, vacuum cleaner, washing machine, deep fridge, mobile तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान, काठ तथा स्टिलबाट निर्मित सोफा, दराज, पलङ, घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान, पर्दा, कार्पेट, म्याट्रेस, फाइबर सिरक, ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्।
सम्पर्क Vivek Marketers and Suppliers, Everest Bank अगाडि। सम्पर्क 523996।
खानु खाइके मिर ठिना खेलन अइए हला। तिर संग खेलत कित्तो अच्छो लागत है।
अहाँ आपन खेल के मिर घर जाएंगे और संगे कथा पढ़ेंगे हला।
हाँ, मोके फिर मिरैया रोज दिन घर में पढ़न कहत है और मिर पढ़ो भव सुनत फिर है।
हाँ, मैं फिर रोज दिन घर में हल्ला ना हुनिया बिच्चा में बैठ के पढ़ता हूँ। अय्या दउआ के सुनाए के पढ़न गजब अच्छो लागत है।
तिर और मेरे बात कित्तो मिलता है।
तभी तो आपन मिलन वाले संगी भए हैं।
कक्षा 1, 2, 3 में पढ़न बारे बच्चा के अभिभावक से घर में रोज दिन शांत वातावरण बनाए के अर्थ बूझक मस्कन पढ़न के ताही जित्तो सिकत हो उतुए जद्धि समय दियो। दिन के कम से कम 10 मिनट होन से फिर समक के पढ़न से हमर बच्चनक पढ़ाई सिकाई अच्छो होत है।
अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID के सहयोग में शिक्षा विज्ञान और प्रविधि मन्त्रालय से जारी।
दिनेश खबर अब विस्तारमा। कैलालीको गोदावरी नदी किनारमा एकजनाको शव फेला परेको छ। गोदावरी नगरपालिका वडा नम्बर 3 गोदावरी नदी किनारमा एकजनाको शव फेला परेको हो। नदीको बगरमा शरीरमा कपडा नभएको अवस्थामा एकजनाको शव फेला परेको हो। शवको शनाखत हुन नसकेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। शवको अवस्था हेर्दा झण्डै 20-22 दिन अगाडि नै उहाँ उनको मृत्यु भएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। शव सेती प्रादेशिक अस्पताल धनगढीमा राखिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको एक पसलमा आगलागी भएको छ। केबी अटो पार्ट्समा आगलागी हुँदा झण्डै 40 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। विश्वकर्मा पूजा गर्ने क्रममा आगलागी भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। सञ्चालक विक्रम एरले आगलागीबाट पसलमा रहेका सबै सामान जलेर नष्ट भएको बताउनुभयो। स्थानीय प्रहरी र दमकलको सहायतामा आगो नियन्त्रणमा आइसकेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। डोटीको चोराइलमा एक महिलामाथि मरणासन्न हुने गरी कुटपिट भएको छ। चोराइल गाउँपालिका वडा नम्बर 2 की भागरथी एरमाथि उनकै श्रीमान र ससुराले मरणासन्न हुने गरी कुटपिट गरेका हुन्। भागरथीका श्रीमान वीरेन्द्र एर र ससुरा हुकुम एरले बारीमा लगाएको मकै किन खाएको भन्दै कुटपिट गरेका हुन्। घर नजिकै रहेको बारीमा बच्चालाई मकै खुवाउनका लागि ल्याउँदा श्रीमान र ससुराले किन खाएको भन्दै कुटपिट गरेको पीडित एरले बताउनुभयो। श्रीमान र ससुराले हातखुट्टा बाँधेर समेत कुटपिट गरेको उहाँले बताउनुभयो। सासू विमला एर, जेठाजु भीम बहादुर एर, भतिजी तारा एर र जेठानी नन्दा एरले पनि कुटपिट गर्न सघाएको आरोप उहाँको छ। भागरथीको भदौ 26 गतेदेखि नै अत्तरिया स्थित पद्मा अस्पतालमा उपचार भइरहेको छ। इलाका प्रहरी कार्यालय बुडरले कुटपिट भएकै दिन भागरथीलाई उपचारका लागि पद्मा अस्पतालमा पुगाएको थियो। इलाका प्रहरी कार्यालय बुडरका प्रहरी नायब निरीक्षक कर्णबहादुर रौलीले मंगलबार मात्रै कार्यालयमा पीडितको तर्फबाट ठाडो निवेदन आएको बताउनुभयो। कुटपिट गरेकै दिन भागरथीका श्रीमानलाई पक्राउ गरेको भए पनि उजुरी नै नपरेपछि दोस्रो दिन नै छाड्न बाध्य भएको उहाँले बताउनुभयो। इलाका प्रहरी कार्यालय बुटरमा सामान्य ठाडो निवेदन मात्रै दर्ता हुने भएकाले हिजो पनि पीडितका आफन्त उजुरी दर्ताका लागि जिल्ला प्रहरी कार्यालय डोटीमा पुगेका थिए। भागरथीमाथि यसअघि पनि कैलालीमा कुटपिट भएको थियो। धनगढीको बोराटारीमा बस्ने क्रममा भागरथीमाथि कुटपिट भएपछि ओरेक नेपालले उद्धार गरेको थियो। पछि समझदारी भएपछि भागरथी घर फर्किएकी थिइन्। दशैं नजिकै गर्दा कैलालीको गौरीफन्टा नाकामा आवजावतमा पनि सास्ती हुन थालेको छ। गौरीफन्टा नाकामा विभिन्न बहानामा हुने लुटपाट अझै रोकिन नसकेको हो। नेपाल र भारतका सुरक्षा अधिकारीबीच सीमामा हुने लुटपाट, दुर्व्यवहार, आपराधिक घटना नियन्त्रण गर्ने भन्दै पटक पटक लिखित र मौखिक सहमति हुँदै आए पनि गौरीफन्टा नाकामा भने समस्या समाधान हुन नसकेको हो। अहिले दशैं मनाउन भारतबाट मजदुरी गरी घर फर्किनेहरूबाट विभिन्न बहानामा भारतीय कस्टमका कर्मचारी, एसएसबी र नेपाली विद्युत रिक्सा चालकहरूले रकम असुल्दै आएको आरोप लागेको छ। तर सीमानाकामा नेपालीहरू लुटिरहेको विषयमा धनगढीमै रहेको प्रदेश सरकार र स्थानीय प्रशासन भने बेखबर देखिएका छन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
दशैं मनाउनका लागि भारतको बेंगलोरमा मजदुरी गर्दै आउनुभएका कैलालीको लम्कीका कपिल साउद बुधबार बिहान 6:30 बजे गौरीफन्टा नाकामा उत्रिनुभयो। गौरीफन्टा नाकाबाट झण्डै 2 किलोमिटरको दूरीमा रहेको धनगढी चौराहासम्म पुग्न साउदले 470 रुपैयाँ तिर्नुभयो। 20 रुपैयाँमा सहजै धनगढी चौराहासम्म पुगिने भए पनि साउदसँग विभिन्न बहानामा भारतीय सुरक्षाकर्मी, कस्टमका कर्मचारी र रिक्सा चालकहरूले अस्वाभाविक रकम असुलेका हुन्। चेक जाँचका नाममा झोलाको पैसा भन्दै भारतीय कस्टमका कर्मचारीले 100 भारु, गौरीफन्टा नाकाबाट डोके बजारसम्म पुग्दा पैदल रिक्साले थप 100 भारु र विद्युतीय रिक्साले डोके बजारबाट धनगढीसम्मको थप 150 रुपैयाँ भाडा लिएको हो।
बस जाने रोकिन्छ, अब त्यहाँनिरबाट अब नजिकै छ 2 मिनटको बाटो, त्यहाँनिरबाट हामीलाई साइकलवाला रिक्सामा ल्याएको अनि 100 रुपियाँ भाडो लगिहाल्यो। त्यहाँबाट फेरि यहाँ अटोले यहाँसम्म पुगाइदिएको 150 लगिहाल्यो। अब मागिहाल्छन्, छोड्दैन मात्र, अब चाहियोस् मेरो पैसा भनेर पछि पछि लागिहाल्यो, अब के गर्ने, दिइहाल्यो उनीहरूले।
तर गौरीफन्टाबाट धनगढी चौरासम्मको भाडा 20 रुपैयाँ मात्रै छ। रिक्सा चालक भूपेन्द्र बोहराले रिक्सामा 5 जना अटाउने भएकाले 2 जना यात्रुको सामान सहितको 150 लिएको दावी गर्नुभएको छ। तर कुनै किसिमको लुटपाट गर्ने मनसाय आफ्नो नभएको उहाँको जिकिर छ।
सामान सहित सब मान्छेको भनेको एक अटोको मजदुरी सवारी हो, 5 जना सिट हुन्, तर आज सब सामानले भरिएछ, के गर्नु? अब एक अटोको भाडा त लिनु।
बुधबार नै गौरीफन्टा नाका भएर भारतको केरलाबाट घर फर्किनुभएका कैलालीको मालाखेतीका राजेन्द्र सुनार र बाउनियाका चन्द्र विकले पनि चेक जाँचका नाममा भारतीय सीमा सुरक्षा बल एसएसबीले 100 भारु र भारतीय कस्टमका कर्मचारीले पनि 100 गरी 200 रुपैयाँ भारु असुलेको गुनासो गरेका छन्। झोलाको पैसा लाग्ने भन्दै उनीहरूले रकम असुल्ने गरेको आरोप लागेको छ।
फर्स्ट एउटा 100 रुपियाँ तिरे। हजुर। फेरि 100 रुपियाँ यता अर्को कस्टमरलाई तिरे।
दुईटामा?
दुईटामा।
इन्डियाको कि यता नेपालको?
नेपालको होइन, नेपालको तिरेको साइडमा नेपाली मान्छे होइन, नेपाली होइन, इन्डियनको।
यसरी नै गौरीफन्टा नाकामा दशैं मनाउन घर फर्किरहेका मजदुरहरूमाथि विभिन्न बहानामा रकम असुल्ने काम भइरहेको हो। भारतीय कस्टमका कर्मचारी, एसएसबी, विद्युतीय रिक्सा चालकहरूले मजदुरी गरी दशैं मनाउन घर फर्किनेहरूबाट विभिन्न बहानामा अस्वाभाविक रूपमा रकम असुल्न थालेका छन् भने नेपाली सुरक्षा अधिकारीले समेत अनेक बहानामा शुल्क लिइरहेको मजदुरहरूको आरोप छ। तर सीमानाकामा नेपालीमाथि हुने लुटपाट, कुटपिट, दुर्व्यवहार रोक्न स्थानीय प्रशासनले भने ध्यान दिएको छैन। 2 किलोमिटरको दूरीमा रहेको सुदूरपश्चिम प्रदेश सरकार र जिल्ला प्रशासन कार्यालय कैलालीले नेपालीहरू लुटिँदा समेत वास्ता नगरेको आरोप लागेको छ भने सीमानाकामा नेपालीमाथि हुने लुटपाट, कुटपिट र दुर्व्यवहार जस्ता घटना रोक्ने भन्दै बेला बखत दुवै देशका सुरक्षा अधिकारीका बीचमा पटक पटक भएका सहमति पनि कार्यान्वयन भएका छैनन्। तर कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराको भनाइ भने यस्तो छ।
कसले असुली गर्यो जस्तो यहाँको चाहिँ छ भने चाहिँ तपाईँ भन्नुहोस् होइन, हामी त्यो तुरुन्तै चाहिँ कसले गर्यो चाहिँ तुरुन्तै एक्सन लिन्छौँ। र उताको चाहिँ पनि सूचना दिनुभयो होइन, अब उताको त भन्नुपर्छ नि त हामीले चाहिँ। अब त्यहाँको चाहिँ डिएमले त त्यो असुली गर्दा भनेको छैन पक्कै पनि। स्तरमा लोकल स्तरलाई लोकल स्तरमा हामीले चाहिँ कन्ट्रोल गर्ने भनेर त्यो किसिमको मेकानिजम बनाउँदैछौँ। त्यहाँ दिनेले पनि अलिकति किन दिने भन्नु पर्यो त्यहाँ होइन।
नेपाल र भारतका अधिकारीहरूको बैठकमा सीमामा हुने यस्ता गतिविधि निरुत्साहित पार्दै सहज आवतजावतको व्यवस्था गर्न मौखिक र लिखित रूपमै सहमति गर्दै आइए पनि कार्यान्वयन नभएको हो। अझ नेपालीमाथि सीमानाकामा हुने सबै किसिमका समस्या हल गर्ने प्रतिबद्धता जनाउँदै आउनुभएका मुख्यमन्त्री त्रिलोचन भट्टले भने भारतमा काम गर्नेहरूले भोग्दै आएको शास्तिका विषयमा कुनै चासो नै नदिएको आरोप लागेको छ। सुदूरपश्चिमवासीलाई प्रदेशमै रोजगारीका अवसर सिर्जना गरी भारत जानुपर्ने बाध्यताको अन्त्य गर्ने आश्वासन बाँड्दै आउनुभएका मुख्यमन्त्री भट्टले सीमामा मजदुरी गरी घर फर्किनेहरू लुटिँदा समेत वास्ता नगरेको आरोप लाग्ने गरेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
धनगढी उपमहानगरपालिका वडा नम्बर 8 को वडा कार्यालयमा आगजानी गरिएको छ। बुधबार राति 10 बजेको समयमा अज्ञात समूहले आगजानी गरेको हो। झ्याल फुटाउँदै आगजानी गरिएको वडा अध्यक्ष नारायण बरालले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले राति नै आगो नियन्त्रणमा आइसकेको बताउनुभयो। आगो कसले लगायो भन्ने बारेमा अनुसन्धान भइरहेको र क्षतिको विवरण संकलन गरिएको उहाँले बताउनुभयो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले आगजनी गरेको हुन सक्ने आशंका गरिएको छ। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
दसैँ आयो तिहार आयो रमाइलो दिन आयो।
बडा दशैं तथा दीपावलीको विशेष छुट यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा यही आउँदो विजयादशमी तथा दीपावलीको शुभ अवसरमा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्। सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा। फोन नम्बर 091 591 292।
ओइ साथी, लुडु लुडु कता?
जापानिज भाषा पढ्न। अनि तपाई?
म पनि कोरियन भाषा पढ्ने भनेको।
त्यसो भए सँगै जाऊँ न त।
एसईई +2 ब्याचलर लेभलका ट्युसन क्लासेसहरू,
विविध प्रकारका सिपमूलक तालिमहरू,
ब्रिज कोर्सका तयारी कक्षाहरू, English language, Korean language, Japanese ल्याङ्ग्वेजका कक्षाहरू पनि एउटै ठाउँमा
र शिक्षा आयोगका कक्षाहरू पनि।
साथै नेपाली सेनाको सैन्य भर्नाका लागि विशेष तयारी कक्षा सञ्चालन नेपाली सेनाका अवकाशप्राप्त वरिष्ठ अधिकृतबाट दिइरहेको समेत जानकारी गराउँदछौँ। अनि प्रहरी जवानका तयारीका कक्षाहरू सञ्चालनमा रहेका छन्।
Far West Multitechnical Institute Private Limited, Dhangadhi 2 Kailali, पुरानो भन्सार रोड। फोन 091 522 740, मोबाइल 98 485 61 986,
98 48 63 32 63
र 98 584 23 124। इमेल farwestmulti@gmail.com।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। धनगढी दिपायल द्रुतमार्ग अन्तर्गत हसनपुर स्याउले सडक खण्डमा ज्यानमा र खाल्डाका कारण दुर्घटनाको जोखिम बढेको छ। धनगढीको हसनपुरदेखि पूर्व पश्चिम राजमार्गको स्याउलेसम्मको 10 किलोमिटर सडकमा अहिले सयौं सवारीका साधनहरू ओहोर दोहोर गर्ने गरेका छन्। तर सडकमा ज्यानमा र खाल्डाका कारण आवतजावत गर्नै मुस्किल भइरहेको छ भने दुर्घटनाको जोखिम पनि बढेको छ। खाल्डा खुल्डी भएका कारण सडक खण्डमा वर्षातको पानी जमेको छ। पानी र हिलोका कारण सवारी साधनमै सँगै पैदल यात्रु विद्यार्थीहरूलाई पनि समस्या भएको छ। दैनिक ओहोर दोहोर गर्ने भारवाहन सवारी साधनका कारण सडकमा ठूला खाल्डा परेको भए पनि मर्मतका लागि कुनै निकायले ध्यान नदिएको स्थानीयको गुनासो छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिमको समृद्धिसँग जोडिएको धनगढी दिपायल द्रुतमार्गको हसनपुर स्याउले सडक खण्डमा परेका खाल्डा पूर्ण पनि कुनै निकायले चासो नदेखाएको हो। विद्यार्थी, स्थानीय तथा सो सडक भएर ओहोरदोहोर गर्नेहरूलाई दुर्घटनाको जोखिम छ। गोदावरी नगरपालिका वडा नम्बर 7 र 8 लगायतका क्षेत्रका जनताको धनगढीसँग जोड्ने मुख्य सडक नै धनगढी स्याउले सडक हो। मोहना पुल अत्तरिया 6 लेन सडक निर्माणाधीन रहेकाले धनगढी स्याउले सडक खण्ड बढी प्रयोग हुँदै आएको छ। तर सडकमा परेका खाल्डा मर्मत गर्न कुनै निकायले पहल गरेको छैन। स्थानीय, प्रदेश र केन्द्र कुनै सरकारले पहल नगरेको गुनासो स्थानीयको छ। गोदावरी नगरपालिका वडा नम्बर 7 का स्थानीय धनबहादुर धामी।
बाइक मेरो आफ्नै पल्ट्यो, पुरा ज्यानमारा बाटो भइसकेको छ। सङ्घर्ष समिति भनेर लागे साथीहरू धेरै 2-4 दिन थाक्थे, त्यसपछि सेलाए। अरू त के छ र, अब के गर्न सकेका छैन सङ्घर्ष समितिले पनि। जहाँ धाए पनि न प्रदेश मन्त्रालयको नजर जान्छ, न मेयर मतलब धनगढी उपमहानगरपालिकाले पनि तलसम्मको एरिया गर्न पाउँदो रहेछ, ऊ पनि हेर्दैन। सबै के भन्छन् कि हामीले हेर्न मिल्दैन भन्छन्, हेर्न सबैले मिल्दो रहेछ, सबै पन्छिने कुरा मात्रै जस्तो लाग्यो। हामी पनि मन्त्रालयसम्म गएको थियो। गाह्रो एकदम ज्यानमारा यत्रो यत्रो ढुङ्गा छ, त्यो कुनै कुनै ठाउँमा खाल्डो एकदम गाडी पल्टिने जस्तो छ।
सडक मर्मतका लागि यसअघि नै भएका निर्माण सम्झौताको समय सकिएकाले सडक मर्मतमा पनि अहिले अन्यलता देखिएको हो। स्थानीय तहका जनप्रतिनिधि, प्रदेश सरकारसँगै केन्द्र सरकारले पनि खाल्डा परेको सडक मर्मतका लागि पहल नगरेको भन्दै स्थानीय आक्रोशित छन्। गोदावरी नगरपालिका वडा नम्बर 8 का स्थानीय गीता थापा।
गोदावरीको सिमानासम्म गोदावरीले गर्छ अनि धनगढीको सिमानासम्म धनगढीले गर्ने भनेर मेयर साहबले पनि बोल्नु भएको हो, उपमेयरले पनि भन्नुभएको थियो, मुख्यमन्त्री कहाँ पनि गयौँ त्यहाँ पनि भन्नुभएको। सानो सानो जनताले भोट दिएर हामी ठुल्ठुला मान्छे भएका हौँ। भोलि पनि हामीलाई फेरि 5 वर्षपछि त्यो जनताको दैलोमा हामीले भोट माग्न जानुपर्छ, त्यो जनता हामीलाई चाहिन्छ भनेर नेताहरूले पनि सोच्नुपर्ने हो र यो यसै वडाबाट उठेका प्रतिनिधि लगायत यो नगरपालिका लगायत त्यहाँको नगरपालिकाले पनि सोच्नुपर्ने हो। अब कसलाई के भन्नु छ र, अब अहिले सबै स्वार्थी।
धनगढी दिपायल द्रुतमार्ग निर्माणको स्वामित्व संघीय सरकारसँग छ, तर मर्मतका लागि स्थानीय र प्रदेश सरकारले पनि लगानी गर्न सक्छ। संघीय सरकारले विगतमा उक्त योजनाका लागि छुट्टै कार्यालय खोलेकोमा अहिले उक्त कार्यालय हटेको छ। अहिले सडक निर्माणको जिम्मा सडक डिभिजन कार्यालयलाई दिइएको छ, तर कर्मचारीको व्यवस्थापन पनि भएको छैन। सडक डिभिजन कार्यालय महेन्द्रनगरका सूचना अधिकारी लक्ष्मण जोशी।
पुरानो ठेकाहरूको उताको म्याद सकिसकेको छ, यता त्यसको लागि छुट्टै केही बजेट केही छैन, न स्टाफ कर्मचारी पनि छैन। हाम्रो त्यो डिभिजनमा चाहिँ त्यो त्यहाँको पनि यो जुन थप जिम्मेवारी तोकेको हो होइन, त्यसको कुनै छुट्टै अफिस छैन, न लेखाको स्टाफ छ, न इन्जिनियर छ, त्यस्तो न सब इन्जिनियर छ, केही पनि छैन क्या त्यहाँ। त्यसो न त्यसको कुनै अहिले अफिस पनि त्यस्तो छैन, अफिस पनि एउटा सानो त्यहाँ भाडामा लिएर राखिरहेको छ। त्यस्तो अहिले कुनै पनि काम भएको छैन पोहोर सालदेखि।
धनगढी दिपायल द्रुतमार्ग योजना प्रदेश सरकारलाई मङ्सिर 4 गते हस्तान्तरण भएपछि 2 जना इन्जिनियर सहित प्रमुख पनि हटाइएको थियो। पछि संघ सरकारले योजना तानेपछि अहिले कार्यालय र कर्मचारीको ठेगान छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसंग, सुदूरपश्चिम प्रदेश सरकारले संविधान दिवसको अवसरमा घर घरमा दीपावली गर्न आह्वान गरेको छ। प्रदेश सरकारले संविधान दिवसको अवसर पारेर असोज 2 अर्थात् आज, भोलि र 4 गते साँझ सबै सरकारी कार्यालय र आम नागरिकको घरमा सरसफाईसहित दीपावली गर्न आह्वान गरेको छ। हिजो मुख्यमन्त्री कार्यालयमा पत्रकार सम्मेलन गर्दै संविधान दिवसका अवसरमा आयोजना गरिने कार्यक्रमबारे जानकारी दिएको हो। सरकारले असोज 2 गते सबै मन्त्रालय, निकाय, सरकारी कार्यालयले आफ्नो स्थानमा राष्ट्रिय झण्डा एवं ब्यानर सजाएर नगरको श्रृङ्गार र सरसफाई गर्ने, सबै कार्यालय र आम नागरिकको घर घरमा सरसफाई र दीपावली गर्ने तथा प्रदेशको सामाजिक विकास मन्त्रालयले खेलकुद कार्यक्रम आयोजना गर्ने भएको छ। असोज 3 गते बिहान 7 बजे ट्राफिक चौराहाबाट धनगढी रंगशालासम्म झाँकीसहित प्रभात फेरी गर्ने तथा असोज 4 गते सबै कार्यालय हाताभित्र वृक्षारोपण गर्ने र गोदावरीमा पनि वृक्षारोपण गरिने भएको छ। कार्यक्रमको सहजीकरणका लागि मुख्यमन्त्रीको अध्यक्षतामा संविधान दिवस सुदूरपश्चिम प्रदेश मूल समारोह समिति गठन गरिएको छ भने चारवटा उपसमिति पनि गठन गरिएको छ। मुख्यमन्त्री कार्यालयका अनुसार आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिवको अध्यक्षतामा मञ्च व्यवस्थापन उपसमिति, सामाजिक विकास मन्त्रालयका सचिवको अध्यक्षतामा प्रभात फेरी एवं झाँक्री व्यवस्थापन उपसमिति, मुख्यमन्त्री कार्यालयका सचिवको अध्यक्षतामा प्रचार प्रसार उपसमिति र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिवको अध्यक्षतामा फलफूल तथा वृक्षारोपण उपसमिति गठन गरिएको छ। यस्तै संविधान दिवसका अवसरमा सुदूरपश्चिमका स्वास्थ्य संस्थामा पनि ओपीडी सेवा निशुल्क हुने भएको छ। प्रदेश सरकारले स्वास्थ्य संस्थाहरूलाई संविधान दिवसका अवसरमा असोज 2 गते अर्थात् आज निशुल्क बहिरङ्ग ओपीडी सेवा प्रदान गर्न निर्देशन दिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी हेमराज खड्काले भदौ 31 गते बसेको मन्त्री परिषद बैठकले गरेको निर्णयका आधारमा सबै सरकारी अस्पताल तथा स्वास्थ्य संस्थालाई निशुल्क ओपीडी सेवा दिन निर्देशन दिएको बताउनुभयो। हिजो असोज संक्रान्ति अर्थात् बुढी पोल्ने पर्व सुदूरपश्चिमका पहाडी जिल्लामा बुढी पोल्ने पर्वको रौनक रहेको छ। हरेक वर्ष असोज संक्रान्तिका दिनलाई बुढी पोल्ने पर्वका रूपमा धुमधामका साथ मनाउने गरिएको छ। प्रत्येक वर्ष असोज संक्रान्तिका दिन पुतनालाई भगवानको श्री कृष्णले मारेको उत्सवका रूपमा बुन्जुनी पर्व सुदूरपश्चिममा मनाउने गरिएको जनविश्वास रहिआएको छ। यो पर्वमा गाई वस्तु हेर्ने गोठालाहरूले भाद्र संक्रान्ति अर्थात् ओल्के पर्वको दिन सल्ला, बाँस, लिङ्गु आदिहरू रुखहरू काटेर बनाएको बुढीलाई पोल्ने चलन छ। द्वापरयुगमा राक्षसनी पुतनाले राजा कंसको आदेशले भगवान श्री कृष्णलाई दूधको रूपमा विष पिलाएर मार्न खोजेको कुरा कृष्णले थाहा पाएर उल्टे पुतनाको वध गरेको खुसियालीमा सुदूरपश्चिममा यो पर्व मनाउने गरिन्छ। पुतना दहनका लागि हिजो साँझ सबै घरबाट काँस, अमृसो लगायत 5 जातको घाँसले बेरेको राँको बनाएर बुढी पोल्ने ठाउँमा लैजाने गरिन्छ। दोबाटोमा जलाएको पुतना राक्षसनीले आकृतिबाट जलेको खरानीको तिलक गाईलाई लगाइदिने चलन छ। बुढी पोल्दा लुतो फाल्ने भन्दै युवाहरू काँक्रो चपाउँदै थुक्ने पनि गर्दछन् र नाम पुकार्दै लुतो लैजा भन्दै नाचगान पनि गर्ने गरिन्छ। साँझ आकाशमा तारा चम्केपछि मात्रै राक्षसनी पुतनाको पुतला दहन गरिन्छ। यसो गर्दा पशु चौपायामा कुनै रोग नलाग्ने विश्वास रहेको छ। पुतला दहन गर्दा बुढीलाई पोल, गाई बच्चा पाल भन्ने गरिन्छ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
समृद्ध सुदूरपश्चिमको आर्थिक विकासका लागि राष्ट्रिय अनि अन्तर्राष्ट्रिय निर्माण सामग्री तथा हार्डवेयर उत्पादक कम्पनीहरूको बृहत प्रदर्शनी।
निर्माण सामग्री तथा हार्डवेयर प्रदर्शनी 2076 यही असोज 12 गतेदेखि 15 गतेसम्म।
वर्षमा एकपटक मात्र 4 दिन सुदूरपश्चिम प्रदेशका लागि निर्माण सामग्री उत्पादक कम्पनीहरूले ल्याउने विशेष अफर र छुट।
एउटै छानामुनि निर्माण तथा हार्डवेयर सामग्रीहरूका विभिन्न किसिमका भेराइटीहरूबारे जानकारी र विशेषज्ञहरूसँग निशुल्क परामर्श लिन सक्नुहुनेछ।
यही असोज 12, 13, 14 र 15 गते संघीय प्रहरी इकाइ कार्यालयको मैदान सुदूरपश्चिम महोत्सव लाग्ने ठाउँमा प्रवेश निशुल्क रहनेछ। निर्माण सामग्री तथा हार्डवेयर एक्सपो 2076।
रातो टीका निधारमा टलक्कै टल्कियो।
मुख्य प्रायोजक जगशक्ति टिएमटी।
ढाका टोपी शिरैमा ढलक्कै ढल्कियो।
अति सीमान्तकृत समुदाय के लग सञ्चालित आवासीय छात्रवृत्ति कले का हो?
अति सीमान्तकृत समुदाय के लग सञ्चालित छात्रवृत्ति कले नेपाल सरकार से स्वीकृत कोटा भीतर रहल आवास में बैठ के पढ़ना विद्यार्थी हुकन हे प्रति विद्यार्थी प्रति महीना रु 4000 के दर से 10 महीना के 40,000 देहत। यह तो हो जे।
स्रोत नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र 2075 कार्यक्रम कार्यान्वयन पुस्तिका आर्थिक वर्ष 2075-76। युके एड के सहयोग में मर्सीकोर ओ बेस के साझेदारी में संचालित स्टेम परियोजना से जनहित में जारी संदेश।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग।
धातुजन्य औजारको पूजा अर्चना गर्दै सुदूरपश्चिममा पनि विश्वकर्मा पूजा मनाइएको छ। द्वापरयुगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेटद्वारका बनाए लुकाइएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेदद्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा रहिआएको छ। धन सम्पत्ति तथा सुख समृद्धिको लागि पनि विश्वकर्माले पूजा गर्ने धार्मिक विश्वास रहिआएको छ। थप सामग्रीसहित सहकर्मी रोशन भट्ट।
विश्वकर्मालाई वस्तु विद्याका विशिष्ट ज्ञाताका रूपमा समेत मानेर कालीगढ र धातुजन्य साधनको पूजाआजा गरी विश्वकर्मा पूजा मनाइएको हो। विश्वकर्मा बाबाको विद्वताको सम्मान गर्ने र यसो गरेमा आफूमा पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वासका साथ पूजा गर्ने गरिएको जानकारहरू बताउँछन्। यो दिनलाई वस्तुविदले वस्तु दिवसका रूपमा समेत मनाउने गरिन्छ। एकजना कालीगढ नागी प्रसाद चौधरी।
हमरे मनैठिना विश्वकर्मा भगवान के मूर्ति नान के सबको जाने हमरे साल भर के दुख करले उ भगवान है हमरे पुष्टियात जिही से हमरे सुख और शान्ति मिले, कुछ चीज के काम करे बेर दुख ना आए परे, हमिन है सब कुछ चीज के सुकून मिले, इन है हमरे पुष्टि के।
विशेष गरी धातुबाट बनेका उपकरण चलाउने मजदुरहरूले धुमधामसँग पूजाआजा गरी मनाउने गर्दछन्। विश्वकर्मा पूजामा वर्षभरि कुनै अप्रिय घटना नहोस् भनेर मेसिनको पूजा गर्ने चलन छ भने उद्योग र कल कारखानामा ध्वजा सजाएर उत्साहपूर्वक विश्वकर्मा पूजा गर्ने गरिन्छ। सवारी साधन मेसिनहरूको पूजा गरिनुका साथै उद्योगहरू खुल्ला राखेर सबैलाई भ्रमण र प्रसाद ग्रहण गराउने चलन छ भने औद्योगिक क्षेत्रमा काम गर्ने मजदुरलाई बिदा दिने चलन पनि रहिआएको छ। एकजना मजदुर रामउदार चौधरी।
सब सामानहरू यताउति राम्रोसँग धोई सरसफा गरेर पूजाआजा गरिन्छ उनलाई सरसफा गरेर अर्को सालसम्म पनि अर्को सालसम्म राम्रो चलोस् भन्ने कामना गर्दै पूजाआजा गरिन्छ। सालौँ साल हुँदैछ भन्ने गर्छौँ।
श्रमिकले श्रमका देवताका रूपमा विश्वकर्माको पूजा गर्दछन्। पौराणिक कथा अनुसार विश्वकर्मालाई वस्तुका छोरा मानिन्छ। पौराणिक युगका सबै राजधानी बाबा विश्वकर्माले निर्माण गरेको जनविश्वास रहेको छ। यही विश्वासमा अहिले पनि धनजन्य र समृद्धिको चाहना राख्नेहरूले विश्वकर्माको पूजा गर्ने गर्दछन्। एकजना व्यवसायी आर्यन भट्ट।
बिहानैदेखि अब आएर होइन मेसिनरी सामानहरू भयो, गाडीहरू धोइ पखाली गरेर अनि त्यसको पूजाआजा गरेर वर्षभरि त्यो काममा काम गर्नुपर्ने हुन्छ। एक दिन भयो भने तिनीहरूलाई अब राम्रोसँग सजाएर फुलमाला लगाएर यताउता सजाएर तिनको पूजा गर्ने भने यिनीहरूलाई यसको विशेष महत्त्व काम गर्ने मेसिनहरू गाडीहरू यिनीहरूलाई अब एक दिन भयो भने राम्रोसँग पूजाआजा गरेर बनाइन्छ होइन, विशेष श्रद्धापूर्वक बनाइन्छ। त्यही हो।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
र सुदूरपश्चिम प्रदेशमा डेंगू र स्क्रब टाइफसको संक्रमण भयावह बन्दै गएको छ। सुदूरपश्चिम प्रदेशमा शनिबारसम्म स्क्रब टाइफसका बिरामी 53 जना थिए भने यो संख्या बढेर 126 पुगेका छन्। बाजुरा बाहेक प्रदेशका अरू सबै 8 जिल्लामा डेंगूको संक्रमण देखिएको छ भने अछाम र बाजुरा बाहेक अरू जिल्लामा स्क्रब टाइफसका बिरामी समेत देखा परेका छन्। सामाजिक विकास मन्त्रालयको तथ्याङ्क अनुसार आजसम्म सुदूरपश्चिम प्रदेशमा 52 जनामा डेंगू र 126 जनामा स्क्रब टाइफस देखा परेको छ। मन्त्रालयका अनुसार कैलालीमा 25, कञ्चनपुरमा 9, दार्चुलामा 9, डोटीमा 2, डडेलधुरामा 3, बझाङमा 1, बैतडीमा 1 र अछाममा 2 जनालाई डेंगूको संक्रमण भएको छ। त्यसैगरी डडेलधुरामा 52, बैतडीमा 18, कैलालीमा 36, डोटीमा 5 तथा कञ्चनपुरमा 8 तथा दार्चुलामा 2 र बझाङमा 5 जनामा स्क्रब टाइफस देखिएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। नेपाल भारत गौरीफन्टा नाकामा आवतजावत गर्दा लुटपाट रोकिएन। भारतीय सुरक्षाकर्मी, भन्सारका कर्मचारी र रिक्सा चालक रकम असुल्दै प्रदेश सरकार र स्थानीय प्रशासन भने बेखबर। दर्जनौ ज्यानमारा खाल्डाखुल्डीले धनगढी दिपायल द्रुत मार्गको हसनपुर स्याउली सडक खण्डमा आवतजावतमै जोखिम। मर्मतका लागि स्थानीय र प्रदेशसँगै संघीय सरकार पनि उदासीन। संविधान दिवसको अवसरमा 3 दिनसम्म घर घरमा दीपावली गर्न सुदूरपश्चिम प्रदेश सरकारको आह्वान। आज प्रदेशभरिका अस्पताल र स्वास्थ्य चौकीमा ओपीडी सेवा निशुल्क हुने। र हिजो असिवन संक्रान्ति विजय उत्सवको रूपमा मनाइने बुटी पोल्ने पर्वको सुदूरपश्चिमका पहाडी जिल्लामा रौनक। धातुजन्य औजारको पूजा अर्चना गर्दै विश्वकर्मा पूजा मनाइयो।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।